तपाईँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह र नमस्कार पनि। र हाम्रो पार्टीको नारा अथवा अभिवादन पनि भन्न चाहन्छु है तपाईँहरू सबैजनालाई। स्वर्गीय सुशीला बेकाको प्रथम स्मृतिको कार्यक्रम आयोजक संयुक्त नागरिक पार्टीका अध्यक्ष हाम्रो दलमत गामी वरिष्ठ नेता कमला हेमजुरी, महासचिव डाक्टर तेज रोका, उपाध्यक्ष, सहसचिव, महासचिव र उपमहासचिव र कोषाध्यक्षज्यू र यहाँ मण्डलीका पास्टर, अगुवाजनहरू, विश्वासीहरू, साथै क्रिस्चियन लिम्बू सङ्घको अध्यक्ष विशालज्यू, तपाईँहरू सबैलाई म एकमुष्टमा हाम्रो पार्टीबाट जय नागरिक र अभिवादन भन्न चाहन्छु। सुशीला दिजूसँग मैले धेरै काम गर्न पाएन, तर उहाँलाई म राम्ररी चिन्छु। यो अर्थमा उहाँलाई तिनवटा कुरामा म राम्ररी चिन्छु। पहिला, उहाँ असल आमा हुनुहुन्छ है, असल आमा। उहाँ श्रीमानप्रति गर्नुपर्ने कर्तव्य, छोराछोरीहरूसँग गर्नुपर्ने माया प्रेमका कुराहरू, मण्डली समाजसँग खेल्नुपर्ने भूमिकाहरू मैले दिजूबाट धेरै सिकेको छु। त्यो अर्थमा उहाँ मेरो पनि असल आमा, किनभने कति कुराहरूमा उहाँले मलाई भन्नुहुन्थ्यो, "बाबु, यो बाटो जानुपर्छ, यसरी हुनुपर्छ।" उहाँ स्वर्गमा प्रभुसँग हुनुहुन्छ, तर उहाँका शब्दहरू हामीसँग छन्, जसले गर्दाखेरि हामीले यो स्मृति सभा गर्नलाई बाध्यता बनाएका छौँ। यो अर्थमा हामी उहाँलाई कहिले पनि बिर्सिन सक्दैनौँ। उहाँ एउटा असल आमाको रूपमा उहाँले यो शारीरिक रूपमा हामीसँग गर्नुभएका त्यो असल गुणहरू मैले अहिलेको अवस्थामा आवश्यकताको महसुस गरेको छु। किनभने तपाईँले देख्नुभयो, अस्ति भर्खर मात्रै 22, त्यही 24 गते, सरी, त्यही 24 गते एउटा जेनजीको आन्दोलन भयो। त्यहाँ कतिजना हाम्रो जवान भाइ बहिनीहरूले यो देशमा एन्टी करप्सन, जुन एउटा भ्रष्टाचार विरुद्धमा ती नेताहरूको बारेमा देशमा उथल पुथल कार्यक्रमहरू गरियो। अनि ती असल विचार ल्याउने छोराछोरी जन्मिनेहरू चाहिँ ती आमाहरू नै हुन्। त्यसकारण देशलाई उथल पुथल गराउन सक्ने क्षमता भएको, गुण भएको व्यक्ति मैले सुशीला बेकाको जीवनमा देखेको छु। त्यसकारण उहाँको आवश्यकता अहिलेको लागि धेरै खाँचो मैले देखेको छु। दोस्रो, म दिजूलाई प्रभुमा एकदमै बलियो विश्वासी नारीको रूपमा हेर्छु। हामीले यूहन्ना 4 अध्यायमा हेऱ्यौँ भने येशू ख्रीष्ट त्यहाँनिर जाँदै गर्दाखेरि एउटा कुवामा पुग्नुहुन्छ अनि उहाँले सोध्नुहुन्छ, "ए नारी, म त्यहाँबाट केही पिउन सक्छु?" त्यो नारीले भनिन्, "तपाईँ महान परमेश्वरको पुत्र मेरो हातबाट पनि पिउनुहुन्छ, कसरी हुन सक्छ?" अनि येशू ख्रीष्टले जवाफ दिनुभयो, "परमेश्वर त आत्माको परमेश्वर हुनुहुन्छ। उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ।" त्यो सामरिटन स्त्रीले भनेका शब्दहरू येशू ख्रीष्टले बुझ्नु भएर दिएको जवाफले संसारमा एउटा परमेश्वरको, अदृश्य परमेश्वरको भूमिका परिवर्तन गर्नुभएको थियो। अनि हाम्रो सुशीला बेका दिजूबाट मैले यही कुरा सिकेँ, हामी जे गर्छौँ प्रभुको लागि गर्नुपर्छ। हामी कसरी जिउँछौँ? प्रभुको लागि जिउनुपर्छ। हामी जहाँ जान्छौँ प्रभुमा इमान्दारता साथ जानुपर्छ। अनि त्यो सत्यता र इमान्दारले परमेश्वरको महिमा हुन्छ भने त्यो महिमाले तपाईँको जीवनलाई परिवर्तन गर्छ भन्ने कुरा उहाँमा कठोर विश्वास थियो। त्यसकारण उहाँले पुरुष र स्त्रीको कुराहरू गर्नु भएन। उहाँले प्रभुमा बलियो भएर स्त्री र पुरुष जस्तो सुकै होस् प्रभुको सेवकाई गर्नमा अगाडि बढ्नुपर्छ भनेर प्रभुका जनहरूलाई सिकाउनुहुन्थ्यो। त्यो शब्द मेरो लागि आज मेरो हृदयमा त्यो अङ्कित भएका छ। म यो अर्थमा मैले दिजूलाई शारीरिक रूपमा गुमाउनु परे तापनि आत्मिक रूपमा मैले सम्झिरहेको छु। त्यसकारण हामीले यो कुरालाई महसुस गऱ्यौँ, संयुक्त नागरिक पार्टीले उहाँको स्मृति सभा गर्नै पर्छ। यो कुराहरूलाई हामीले स्मृतिमा ल्याउनुपर्छ, सोचमा ल्याउनुपर्छ, समाजमा ल्याउनुपर्छ, पार्टीमा ल्याउनुपर्छ, मण्डलीमा ल्याउनुपर्छ भन्ने कुरा हामीले सिक्यौँ। र तेस्रो कुरा चाहिँ उहाँबाट मैले सिकेको, म प्रेरणा भएको चाहिँ हाम्रो समाजको लागि तपाईँ बलिदान हुनुपर्छ। त्यो एकदमै ठुलो शब्द थियो। जसरी ख्रीष्ट येशू ती पापी मानिसहरूको लागि बलिदान हुनुभयो र त्यो बलिदान हुनको निम्ति कुनै कुरा परिवर्तन गर्नको लागि त्यहाँ केही कुरा सङ्घर्ष गर्नुपर्छ। येशू ख्रीष्ट 33.5 वर्षसम्म यो संसारमा बस्नु हुँदाखेरि उहाँले सुखसहितको जीवन जिउनु भएन। उहाँले गाली बेइज्जतको जीवन, उहाँलाई अपमानको जीवन, उहाँले संसारका थोकहरूबाट हेलितको जीवन जिउनु भएको थियो। यति मात्र होइन, अझै त्यो उद्धार गर्नको निम्ति उहाँको प्राण समेत क्रुसमा अर्पण गर्नुपर्ने अवस्थाहरू थियो। अब हाम्रो समाजको लागि, इसाई जगतको लागि, हाम्रो देश परिवर्तनको लागि हामीले हाम्रो समाजको लागि परित्याग गर्नुपर्छ, शहीद हुनुपर्छ, इमान्दारको साथ यो कुरालाई हामीले उ गर्नुपर्छ भनेर उहाँले मलाई सिकाउनुहुन्थ्यो। किनभने म घले समाज, नेपाल घले समाजको केन्द्रीय महासचिव हुनुहुन्थ्यो। हामी कहिले कहिले लिम्बू समाजका दाजुभाइहरूसँग भेट्दाखेरि उहाँले मलाई त्यो उत्साह गर्नुभयो। दिदी, म त क्रिस्चियन भएर यो समाजमा यसरी काम गर्दाखेरि मलाई त झुट्टा शिक्षा पो भन्छ नि त भनेर मैले दिदीसँग कुरा गर्थेँ। दिदीले भन्नुभएको शब्द यही हो, भाइ, संसारले के भन्छ भन्ने कुरा होइन, तपाईँको जीवनले संसारलाई के गर्नुहुन्छ, त्यो मलाई याद आउँछ। अनि यो आमूल परिवर्तन पार्टी, मसिया पार्टीदेखि नै दिदी जब लाग्नुभयो, उहाँले पार्टीका साथीहरूलाई उत्साह दिँदै यही कुरा सिकाउनु भयो। अनि आज हाम्रो बिचमा यो कुरा खाँचो छ, यो कुरा हामीले बुझ्नुपर्छ, होइन? मण्डलीभित्र राजनीति गर्नु हुँदैन भन्ने छन्, हामीले राजनीति गर्नु हुँदैन मण्डलीभित्र। कसलाई पास्टर बनाउने, कसलाई एल्डर बनाउने, फल्ना ढिस्काना भन्ने कुराहरू हामीले गर्नु हुँदैन। तर यो मण्डलीबाट यो देश बनाउनु पर्छ भनेर नेता पठाउने काम चाहिँ हामीले गर्नुपर्छ। किनभने हामीले अहिलेसम्म जुन भोट दिइरहेको थियौँ, ती भ्रष्ट नेताहरूलाई भोट दिइरहेको रहेछौँ। अनि हामीले त पाप गरिरहेको रहेछ, हामीले त अधर्म गरिरहेको रहेछ। चोर्न जा, देशलाई लुट, भ्रष्टाचार गर, देशलाई खतम गर भनेर पो हामीले पठाइरहेको रहेछ। हामीले अब एकचोटि सुशीला दिदीलाई याद गरौँ। हामीले हाम्रो समाजलाई परिवर्तन गर्नको लागि अहिले हाम्रो बिचमा क्रिस्चियन पार्टी धेरै छन्, तर अब गर्न सक्ने र बोल्न सक्ने, अब क्रिस्चियनहरूको हक हितको लागि त्याग र तपस्या गर्दै शहीद बन्न सक्ने पार्टी भनेको अब यो संयुक्त नागरिक पार्टी मात्रै हुनेछ। त्यसकारण म यहीबाट बिन्ती गर्न चाहन्छु, तपाईँ यो मण्डलीको विश्वासी हुनुहुन्छ, तपाईँ त्यो दिदीसँगको सङ्गतको मान्छे हुनुहुन्छ भने दिदीले भन्नुभएको कुरालाई याद गर्नुहोस्। अब क्रिस्चियन समाजमा परिवर्तन गर्नको लागि, यो देशमा भ्रष्टाचारलाई उन्मूल पार्नको निम्ति अब हामीले गर्नुपर्ने रहेछ संयुक्त नागरिक पार्टीलाई भोट दिएर दिदीको सपना पुरा गर्नुपर्ने रहेछ, दिदीको उद्देश्य पुरा गर्नुपर्ने रहेछ। छोराछोरी भएर आमा बुवाको इच्छा पुरा गर्न सकेन भने त्यो छोराछोरीलाई कति पीडा हुन्छ। म अस्ति युट्युब, म सिधाउँछु, युट्युबमा हेरेर मैले मेरो आँखाबाट आँसु चुहे। आमा बिरामी रहेछ, हस्पिटलमा छटपटिरहेछ आइसियुमा, छोरी एकजना, छोरा छैन, अनि छोरीसँग पैसा छैन, आमाको त्यो उपचार गर्ने औषधि किन्न सकेन। अनि छोरीले त्यहाँ स्ट्याटस लेखेछ, आमा मलाई छोरी भएर जन्म दिनु नै तपाईँको गल्ती भयो, किनभने तपाईँको यो पीडामा मैले सहयोग गर्न सकेन। आज दिदीले माथि स्वर्गबाट तपाईँ र मलाई पनि त्यही भन्दै हुनुहुन्छ। मैले छोडेका उपदेशहरू, मैले चाहेका इच्छाहरू, मैले गर्न खोजेका उद्देश्यहरू मेरो मण्डलीले, मेरो श्रीमानले, मेरो छोराछोरीले, मेरो इसाई जगतका मानिसहरूले, व्यक्तिहरूले यो देशको लागि गर्न सकेन भने आज हामीले यसरी दिदीको राम्रो कुरा गरेर मात्रै दिदी खुसी हुनुहुन्न। हामीले उहाँको इच्छा पनि यो संसारमा पुरा गर्नुपर्छ। अनि उहाँ प्रभुसँग हाम्रो लागि प्रार्थनामा बसेर, हाम्रो लागि बातचित गरेर हाम्रो जीवनमा सक्सेस, सफलता दिनुहुन्छ। त्यसकारण तपाईँहरूले कतिजना जान सक्नुहुन्न होला यो पार्टीमा, तर तपाईँहरूको सहभागिता, प्रार्थना, आर्थिक सहयोग, मोरल सपोर्ट नै यो पार्टीले ठुलो मौकाको रूपमा लिँदै यो मण्डलीका सबै विश्वासीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। आउने 6 महिनापछि हुने फागुन 21 गते हुने आम निर्वाचनमा हाम्रो संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटार र झन्डा यी 7वटा तारा भएकोमा तपाईँले नबिर्सिनुहोस्। यसमा छाप भोट दिएर हाम्रो सुशीला दिजूको इच्छालाई पुरा गर्नमा हामी अगाडि सर्छौँ। तपाईँहरूसँग प्रतिबद्धता राख्दै तपाईँहरूलाई भएका अप्ठ्यारो पीडाहरू यो संयुक्त नागरिक पार्टीले सकभर अगाडि बढ्दै जानेछ भन्ने प्रतिबद्धता म जाहेर गर्दै फेरि एकचोटि दिदीप्रति म हार्दिक स्मृति अथवा हार्दिक संवेदना र विशेष गरी मेरो आदरणीय दाई जर्ज बेका, छोरीहरू, बाबु, सबै परिवारप्रति मेरो आभार व्यक्त गर्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।